Hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। आज फेरि पनि म आइसकेको छु हजुरहरूको सामु नयाँ भ्लग लिएर। सो आजको भ्लग चाहिँ के छ भन्दाखेरि, आजको भ्लगको टपिक के छ भन्दाखेरि, सो ठ्याक्कै आज जुन 2। सो साथीहरू, हामी चाहिँ काममा लागेको, यहाँ बुल्गेरिया आएर काममा लागेको ठ्याक्कै 1 इयर भइसक्यो है, 1 वर्ष भइसक्यो साथीहरू। बुल्गेरिया आएर काममा लागेको हामी ठ्याक्कै 1 वर्ष भइसक्यो। सो त्यसैको बारेमा चाहिँ मैले चाहिँ आफूले 1 वर्ष कसरी बिताएँ, कसरी के गरेँ, सबै डिटेल चाहिँ म यो भिडियोमा दिनेछु। सो साथीहरू, स्टार्ट गरौँ है त। सो ठ्याक्कै हामी चाहिँ बुल्गेरिया कति, मे 2मा आएको थियौँ हामी, मे 2, 3 समथिङ यस्तैमा आएको थियौँ। आज चाहिँ जुन 2 भइहाल्यो साथीहरू। अनि ठ्याक्कै हामी बुल्गेरिया आएको 13 महिना भइसक्यो, 13 मन्थ साथीहरू। अनि हामी चाहिँ 1 महिना चाहिँ यत्तिकै बसेको थियौँ, डकुमेन्टेसनहरू भइरहेको थियो। सबभन्दा सुरुमा चाहिँ हाम्रो दिसा पिसाबहरू चेक भयो, अनि त्यसपछि ब्लडहरू सबै चेक भयो, अनि त्यसपछि त्यसको रिपोर्ट आयो एक हप्तापछि, एक हप्ता 10 दिन समथिङ यस्तै यस्तैमा रिपोर्ट आयो। अनि त्यसपछि टिआरसीको लागि एप्लाई गऱ्यौँ। अनि त्यसपछि टिआरसी ठ्याक्कै हाम्रो 15-20 दिनमा आयो। अनि त्यसपछि बल्ल आजको दिन चाहिँ हामी काममा लागेको थियौँ साथीहरू। सो आज चाहिँ हामी लगभग बिहानको 10-11 बजेसम्ममा चाहिँ हामी चाहिँ यस्तो एक्साइटेड थियौँ कि साथीहरू, काममा कतिखेर गइन्छ, के काममा हामी परिने हो, के हो सबै। हाम्रो यहाँको चाहिँ एकजना चाहिँ हामीलाई हेर्ने सर हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो तिमीहरू चाहिँ सबै छुट्टा छुट्टै डिपार्टमा पर्छौ, अनि त्यसपछि तिमीहरूको छुट्टा छुट्टै टिम लिडर सुपरभाइजर हुन्छ भनेर। सो हामी चाहिँ यस्तो एक्साइटेड थियौँ नि साथीहरू, कुन काममा पर्ने हो, कस्तो काममा पर्ने हो, अनि त्यसपछि के काम गर्ने हो भनेर आजको दिन। अनि त्यसपछि ठ्याक्कै 12-1 बजीतिर हामी चाहिँ कम्पनी लग्यो हामीलाई सबैजनालाई। अनि त्यसपछि कम्पनी लगेर चाहिँ सबैलाई चाहिँ ड्रेस दियो साथीहरू, चाहिँ हामी काम गर्ने चाहिँ ड्रेस हुन्छ साथीहरू। अनि त्यसपछि ड्रेस दियो, अनि त्यसपछि त्यहाँ गएर चाहिँ सबैलाई चाहिँ त्यो एन्ट्री कार्ड, सुरुमा चाहिँ एन्ट्री कार्ड दिन्छ त्यहाँ। सो त्यो एन्ट्री कार्डमा चाहिँ पोजिसन प्लस हाम्रो त्यो के पोजिसन हो अनि के काम गर्ने हो सबै त्यही एन्ट्री कार्डमा लेखेको हुन्छ साथीहरू। अनि त्यसपछि भित्र गइसकेपछि हामी चाहिँ त्यहाँ गएर भित्र गइसकेपछि हाम्रो के भयो भन्दाखेरि, सबैको काम डिफ्रेन्ट डिफ्रेन्ट भयो साथीहरू। अनि त्यसपछि सबैजना छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमा गयौँ। अनि त्यसपछि सबभन्दा सुरुमा चाहिँ अब कोही नेपाली मान्छे नै के, कोही एसियन नै नभनौँ न, न इन्डियन न बङ्गलादेश न कोही नै के, सिर्फ यहाँको लोकल प्लस यहाँको जिप्सीहरू मात्रै। अनि त्यस्तो हामीले देखेपछि यस्तो हेर्ने के साथीहरू, अब अभियसली कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि मान्छेहरूले नयाँ, जस्तै कि अब हाम्रो इक्जाम्पल हाम्रै नेपालमा टुरिस्टहरू आउँदाखेरि हामीले चाहिँ कसरी हेर्छौँ, आमामा त्यो टुरिस्ट यताउति भनेर नि त, त्यस्तै यिनीहरूको लागि चाहिँ हामी त्यस्तै थियौँ नि त नयाँमा। सो यस्तो के, अनि त्यसपछि काम गर्दै गयौँ, बिस्तारै सिक्दै गयौँ। अनि त्यसपछि हामी चाहिँ एक हप्ता जति काम सिक्नलाई लाग्छ साथीहरू, किनभने कुनै पनि काम चाहिँ आउने बित्तिकै जान्नुपर्छ भन्ने छैन, त्यसलाई चाहिँ सिक्नलाई टाइम लाग्छ। काम सिक्दै गयौँ। अनि त्यसपछि के भयो भन्दाखेरि यहाँको जिप्सीहरूले लास्ट हेप्ने के साथीहरू, हामीलाई लास्टै हेप्ने के, काममा पेलाउन खोज्ने, आफूले चाहिँ सजिलो सजिलो काम गर्ने, हामीलाई चाहिँ पुरा हार्ड हार्ड काम गर्न दिने, यस्तै भयो क्या साथीहरू। अन्त बिस्तारै हामी काम गर्दै सिक्दै जाँदाखेरि हामीलाई थाहा भयो नि त, अब यो काम यस्तो यस्तो हुन्छ भनेर। अनि त्यसपछि सबै थाहा भयो। अनि त्यसपछि यस्तै हो साथीहरू, गर्दा गर्दै गर्दा गर्दै 1 वर्ष बितिगयो साथीहरू। 12 घन्टा, 8 घन्टा, 12 घन्टा, 12 घन्टा, 12 घन्टा गर्दा गर्दै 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 साथीहरू 1 वर्ष, आमामामा, 365 दिन साथीहरू, 365 दिन बितिगयो। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि अब कतिपयजनाहरू त अब नेपाल हुँदा चाहिँ खाना पकाउन त सिक्नु भएको छैन होला, खाना पकाउन त सिक्नु भएको छैन होला। अनि त्यसपछि म पनि खाना पकाउन सिकेको थिएन साथीहरू घर आउँदाखेरि। अनि त्यसपछि ठ्याक्कै यहाँ आएर चाहिँ खाना पकाउन सिकेँ साथीहरू। अनि पछि मम्मीले पनि भन्नुहुन्थ्यो तैँले खाना पकाउन जान्दैनस्, त्यहाँ गएर कसरी खाने यताउति। अनि त्यसपछि म के भन्न चाहन्छु साथीहरू, जब एक्लै बस्न बानी पर्छ नि साथीहरू, जब पर्छ नि मान्छेले सबै चिज सिक्छ साथीहरू। सो त्यही हो साथीहरू, म पनि केही पकाउन सिकेको थिएन नेपाल हुँदा चाहिँ मलाई केही आउँथेन, यहाँ आएर चाहिँ म सबै चिज पकाउन सिकेँ। अनि त्यसपछि के भनौँ अरू त, सो त्यही हो साथीहरू। अर्को कुरा चाहिँ समयको चाहिँ एकदमै भ्यालु हुँदो रहेछ साथीहरू। यहाँ काम गर्न आइसकेपछि, यहाँ हामी विदेश आइसकेपछि हाम्रो चाहिँ एक एक सेकेन्डको चाहिँ समयको महत्त्व हुन्छ साथीहरू। सो त्यही हो, मैले चाहिँ त्यही भन्न चाहन्छु। अनि त्यसपछि कामहरू त अब त्यस्तै भइहाल्यो साथीहरू, अब गाह्रो सजिलो भइहाल्छ जहाँ पनि, अब सजिलो नै भन्ने हुँदैन, कहीँ सजिलो हुन्छ कहीँ गाह्रो हुन्छ साथीहरू। सो त्यही हो साथीहरू, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धैर्यता राख्नुपर्छ, आफ्नो काममा मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, एक दिन अवश्य परिश्रमको फल पाइन्छ साथीहरू। अनि त्यसपछि त्यही हो, अहिले चाहिँ एक वर्ष बितिगयो। आमामामा, नेपालमा हुँदाखेरि सुतेर बस्ने, यताउति हल्लिँदै बस्ने मान्छे आज यहाँ आएर चाहिँ, हुन त नगरेको होइन साथीहरू, नेपालमा पनि म गर्ने मान्छे हो साथीहरू, गर्ने मान्छे म गरिरहेकै थिएँ। अब त्यही हो, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ साथीहरू। विदेश आउने कसैको रहर हुँदैन, सबैभन्दा पहिलो कुरो त कसैको होला कसैको नहोला होइन, सबैको चाहिँ हुँदैन है साथीहरू, कसैको बाध्यता हुन्छ। अनि त्यसपछि त्यही हो साथीहरू, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो काममा चाहिँ एकदमै फोकस गर्नु होला, त्यसको फल चाहिँ हामीले एक दिन अवश्य पाउनेछौँ साथीहरू। सो 365 दिन मैले इमेजिन पनि गर्न सक्दैन कि 365 दिनमा मैले चाहिँ लगभग कति दिन बिदा लिएँ त, लगभग हामी चाहिँ हप्तामा एक दिन मात्रै बिदा, नत्र गरेको गरे गरेको गरे गरेको गरे साथीहरू। कान्ट इमेजिन के साथीहरू, कान्ट इमेजिन, हामीले इमेजिन गर्न सकिँदैन के त्यो। अब मन लागेको बेलामा घुम्न जान पाउँदैन, मन लागेको बेलामा यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन, सबै रुल्स हुन्छ नि त साथीहरू यहाँको, अब छुट्टी माग्न पर्यो। सो त्यही हो साथीहरू, अब के भन्नु, जे होस् एक वर्ष राम्ररी बित्यो कम्पनीमा, जे होस् अहिले चाहिँ धेरै कुराहरू सिकियो, धेरैहरू सिक्न बाँकी छ, धेरै कुराहरू चाहिँ अझै सिक्दै जाँदैछौँ, सिक्न बाँकी छ। त्यही हो, जे होस् प्राउड फिल हुन्छ साथीहरू। अहिले चाहिँ अरूको ठाउँमा आएर यत्तिको गर्नु पाउँदाखेरि आफूले, अनि त्यसपछि घरमा पनि आमा बाबा बहिनी सबै दिदीभाइहरू सबैजना फ्यामिली, मतलब I mean family खुसी हुनुहुन्छ नि त, आफूले केही गरिरहेको छ, छोराले केही गरिरहेको छ, छोरीले केही गरिरहेको छ, मतलब सबैसँग मैले यसमा चाहिँ रिलेटेड गरेँ। सो त्यही हो साथीहरू, यदि हजुरहरू चाहिँ विदेशमा हुनुहुन्छ भने नआत्तिनु होला, बिस्तारै सबै ठिक हुन्छ। आफू परिश्रम गर्दै जानुहोस्, मेहनतको फल पाइन्छ। त्यही हो, मैले गर्दाखेरि हजुरहरूले गर्दाखेरि फ्यामिली चाहिँ प्राउड फिल गर्नु पर्यो साथीहरू। त्यही हो, मैले चाहिँ त्यही भन्न चाहन्छु, आफू खुसी हुनु पर्यो, अनि त्यसपछि आफ्नो फ्यामिलीलाई खुसी दिलाउनु पर्यो साथीहरू, त्यही हो। अनि त्यसपछि अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस्तै हो साथीहरू, अरू त अब दुःख सुख त भइरहन्छ होइन, आफू चाहिँ खुसी हुनु पर्यो, अनि त्यसपछि फ्यामिली चाहिँ खुसी पार्नु पर्यो। मेरो चाहिँ कुरा चाहिँ यो हो साथी, मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू, किनभने आफू खुस सबभन्दा पहिला त आफू खुसी हुनु पर्यो नि त साथी। आफू नै खुसी छैन भने फ्यामिलीलाई चाहिँ कसरी खुसी राख्नु सकिन्छ होइन त साथीहरू। सो सबभन्दा पहिला चाहिँ आफू खुसी हुने, अनि त्यसपछि फ्यामिलीलाई खुसी राख्ने साथीहरू, अरू चाहिँ भइरहन्छ साथीहरू, त्यही हो। सो त्यही हो साथीहरू, जे होस् 365 आजको दिन ठ्याक्कै हामी काममा लागेको थियौँ। सो आज चाहिँ ठ्याक्कै एक वर्ष भयो काममा लागेको, आमामामामा थैट। सो जे होस् बित्यो, एक वर्ष बित्यो साथीहरू। सो समयको महत्त्व चाहिँ मैले चाहिँ बल्ल थाहा पाउँदैछु साथीहरू, एक एक सेकेन्डको महत्त्व हुन्छ साथीहरू। सो त्यही हो, ल आजलाई यति नै। भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हजुरलाई चाहिँ कस्तो टाइपको भिडियो चाहिन्छ, अपडेट चाहिन्छ बुल्गेरियाको बारेमा कमेन्टमा गएर लेख्नु होला। म त्यस्तै टाइपको भिडियो हजुरहरूको सामु ल्याउने कोसिस गर्छु। हस् त, धन्यवाद।